रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काम नगर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउने भौतिक पूर्वाधार मन्त्री नेम्वाङको भनाई, विकृति रोक्न सरकार कडाइका साथ प्रस्तुत हुने। कतार स्थित नेपाली दूतावासले अस्थायी रूपमा कन्सुलर सेवा बन्द गर्ने, अत्यावश्यक कामकाज भने जारी रहने। कोरोना भाइरसको संक्रमणका कारण विश्वभरको सार्वजनिक गतिविधि ठप्प प्राय, विश्व सेयर मार्केटमा भारी गिरावट। र राजर्षि जनक कप फुटबल प्रतियोगितामा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदै पहिलो सेमिफाइनलमा नेपाल पुलिस र सुदूरपश्चिम 11 भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वसन्त कुमार नेम्वाङले पूर्वाधारको क्षेत्रमा देखिएको विकृति रोक्न सरकार कडाइका साथ प्रस्तुत हुने बताउनु भएको छ। काम नगर्ने निर्माण व्यवसायीको मुख हेरेर छुट नदिने बताउँदै मन्त्री नेम्वाङले यो क्षेत्रमा सुधारको संकेत यसै आर्थिक वर्षबाट देखिने दावी गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै मन्त्री नेम्वाङले भौतिक निर्माणको क्षेत्रमा अनेकौं विकृति भएको स्वीकार्दै त्यसलाई चिरेर अघि बढ्ने उल्लेख गर्नुभयो। त्यसैको तयारी स्वरूप सार्वजनिक खरिद ऐन संशोधन गरिएको बताउनुभयो। आयोजनाको कार्य प्रगतिको दैनिक मूल्याङ्कन र अनुगमनलाई विशेष जोड दिएर निर्धारित समय सीमाभित्रै निर्माणको काम सम्पन्न गराउन विशेष संयन्त्र परिचालन गरिएको मन्त्री नेम्वाङको भनाइ छ। काम नगर्ने ठेकेदारको सूची तयार पारेर कालो सूचीमा राख्नेदेखि लिएर उसको लाइसेन्स रद्द गर्ने सम्मको अधिकार सहित संयन्त्र परिचालन गर्ने उहाँले उल्लेख गर्नुभयो। यातायात क्षेत्रमा देखिएको विकृति रोक्न सरकारले गृहकार्य सुरु गरिसकेको भन्दै मन्त्री नेम्वाङले भाडाका ट्याक्सी तथा सार्वजनिक सवारीका साधनलाई प्रचलित कानूनको अधीनमा ल्याउने प्रतिबद्धता जनाउनुभयो। सर्वसाधारणलाई मारमा पार्ने गरी भाडाका ट्याक्सी र सवारी साधनले गरेको मनोमानीबारे मन्त्रालय जानकार रहेको उहाँको स्पष्टोक्ति थियो।
नेपालमा हालसम्म 450 जनाको कोभिड-19 कोरोना भाइरसको नमुना परीक्षण गरिएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको नमुना परीक्षणको सुरुवाती दिनमा एकजनालाई संक्रमण पोजिटिभ देखिएको भए पनि हाल उनी स्वस्थ भइसकेको र नियमित काममा फर्किसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। ती विद्यार्थी चीनबाट नेपाल आएका थिए। नमुना बुझाउन टेकु स्थित प्रयोगशाला नै पुग्नु नपर्ने स्वास्थ्य मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। कोरोना भाइरसको नमुना परीक्षण हाल निशुल्क भइरहेको छ। मन्त्रालयका अनुसार हाल 7वटै प्रदेशमा 43वटा स्थलगत नाकाहरूमा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ। हाल टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 4 र पाटन अस्पतालमा 2 जना गरी 6 जनालाई आइसोलेसनमा राखिएको छ। चितवनको भरतपुर अस्पतालमा भाइरसको लक्षणसँग मिल्दो भेटिएपछि एकजना बिरामीको नमुना परीक्षणका लागि टेकु ल्याइएको छ। ती बिरामीलाई भरतपुर अस्पतालमै भर्ना गरी चिकित्सकको निगरानीमा राखिएको छ। यसैबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा खटिएका 71 जना चिनिया कामदार एक सातादेखि सेल्फ आइसोलेसनमा बसेका छन्। पोखरामा पर्यटकको आवागमनलाई ध्यानमा राख्दै विमानस्थल र लेकसाइड क्षेत्रमा हेल्थ डेस्कको स्थापना गरिएको छ भने गण्डकी प्रदेश सरकारको पहलमा पोखराका विभिन्न अस्पतालमा गरी 71वटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको बताइएको छ।
कतार स्थित नेपाली दूतावासले अस्थायी रूपमा कन्सुलर सेवा बन्द गर्ने भएको छ। कोरोना भाइरसको संक्रमणलाई ख्याल गर्दै आगामी आइतबारदेखि अर्को सूचना जारी नभएसम्म अस्थायी रूपमा बन्द गरिने दूतावासले जनाएको छ। यद्यपि अत्यावश्यक कामकाज भने जारी रहनेछ। यद्यपि पासपोर्ट सम्बन्धी मागपत्र प्रमाणीकरण, यात्रा अनुमति र शव पठाउने प्रक्रिया नियमित रूपमा हुने दूतावासले जनाएको छ। कतारले कोरोनाको संक्रमण फैलन नदिन अस्थायी रूपमा शैक्षिक संस्था, रेस्टुरेन्ट तथा क्याफेहरू समेत बन्द गरेकाले त्यसको प्रभाव नेपाली श्रमिकमा समेत परेको दूतावासको सूचनामा उल्लेख छ। कतारमा अहिलेसम्म 262 जनामा कोरोनाको संक्रमण देखिएको छ। दूतावासले नेपालीलाई सुरक्षित रहन विभिन्न सतर्कता अपनाउन समेत आग्रह गरेको छ। कतारमा 4 लाख भन्दा बढी नेपाली रहेका छन्। यसअघि नै कतारले नेपाल सहित 14 मुलुकका नागरिकलाई प्रवेशमा रोक लगाउने निर्णय गरेसँगै नेपाल सरकारले पनि कतार जाने नेपाली कामदारको श्रम स्वीकृति बन्द गरिसकेको छ। यसैबीच कुवेतले आज मध्यरातदेखि लागू हुने गरी सम्पूर्ण अन्तर्राष्ट्रिय उडान बन्द गर्दैछ। यसअघि हिजोबाट कुवेतमा नेपाली सहित सम्पूर्ण कामदारलाई 2 साताका लागि सार्वजनिक बिदा दिइएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। पार्टी कार्यालय सानेपामा केही बेरपछि बस्ने आकस्मिक बैठकले पूर्व केन्द्रीय सदस्य पूर्णकुमार शेर्मा लिम्बूको निधनप्रति शोक प्रस्ताव पारित गर्ने केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। पूर्व स्थानीय विकास मन्त्री रहनुभएका शेर्माको फागुन 28 मा उपचारका क्रममा निदान अस्पतालमा निधन भएको थियो। 76 वर्षीय शेर्मा मृगौला रोगबाट पीडित हुनुहुन्थ्यो। विश्व प्रभावित कोरोना भाइरसको सन्तासमा कुनै औपचारिक कार्यक्रम नगर्ने घोषणा गरेको कंग्रेसले आकस्मिक बैठकमा केही समसामयिक विषयमा पनि छलफल गर्न सक्ने नेताहरूले बताएका छन्।
माछा उत्पादनमा अगाडि रहेको रूपन्देही मत्स्य पर्यटन केन्द्रका रूपमा विकास हुन थालेको छ। रूपन्देहीको छपियामा माछा पोखरी सहितका रिसोर्ट खोलिएका छन्, जसमा माछा पाल्न मात्र होइन, माछा हेर्न आउने पर्यटकलाई माछासँग खेल्ने र खाने समेत व्यवस्था छ। रूपन्देहीमा माछा पालनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना सञ्चालनमा छ, जसको सहयोगमा पर्यटन मैत्री कार्यक्रम थालिएको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कार्यकारी कार्यक्रम अधिकृत विनोद घिमिरेले बताउनुभयो। रूपन्देहीमा हाल 1002 हेक्टर क्षेत्रफलमा व्यावसायिक माछा पालन भइरहेको छ। त्यहाँका साविक 20 गाविसलाई माछा उत्पादनको पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। रूपन्देहीको 935 हेक्टर जलाशयमा व्यावसायिक माछा पालन भइरहेको छ। यसका लागि करिब 4000 माछा पोखरी छन्। रूपन्देहीमा प्रति हेक्टर 8 टन माछा उत्पादन क्षमता रहेको प्रदेश 5 को कृषि विकास निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार मत्स्य भुरा उत्पादनमा समेत नमुना बनेको छ।
कोरोना भाइरसको संक्रमणका कारण यात्रुको संख्या घटेसँगै आजबाट 50% हेलिकप्टर ग्राउन्डेड हुने भएका छन्। नेपालमा हाल 33वटा हेलिकप्टर सञ्चालनमा रहेकोमा आजबाट 16वटा मात्र सञ्चालन हुन लागेको वायुसेवा सञ्चालक संघका महासचिव मनोज कार्कीले जानकारी दिनुभयो। बाह्य पर्यटकको संख्या नगण्य रहेकाले हेलिकप्टर सञ्चालन गर्न कठिन रहेको उहाँले बताउनुभयो। हाल विकट गन्तव्यमा प्राय कार्गो उडान मात्र भइरहेको संघले जनाएको छ। कोरोनाको प्रभावका कारण पर्यटक आवागमन न्यून भएपछि हवाई उडान गर्न नै कठिन भएको संघले जनाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण फैलिहाले त्यसको उद्धार र अन्य सुरक्षाका विषयमा तालिम नभएकाले संघले त्यसतर्फ ध्यान दिन पर्यटन मन्त्रालयलाई आग्रह समेत गरेको छ। वायुसेवा सञ्चालकले सरकारसँग सहुलियत, बैंकमा तिर्नुपर्ने ब्याजमा पुनर्कर्जाको सुविधा दिएर भुक्तानीको व्यवस्था मिलाउन समेत माग गरेका छन्। कोरोना भाइरसको संक्रमणका कारण आन्तरिक हवाई यात्रामा पर्यटकको संख्या 40%ले गिरावट आएको पनि संघले जनाएको छ। त्यस्तै नेपालको आन्तरिक उडानमा 4 अर्ब बढीको नोक्सानी हुने प्रारम्भिक अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर सामूहिक कार्य ठप्प प्राय भएका छन्। विद्यालय, खेलकुद कार्यक्रम, संगीत कन्सर्ट रद्द तथा बन्द छन्। अमेरिकामा एक महिनाका लागि ब्रोडवे कार्यक्रम बन्द छ। फ्रान्स सहितका युरोपेली मुलुकमा विद्यालय, विश्वविद्यालय, शिशु स्याहार केन्द्र बन्द गरिएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले फ्रान्सले शतकै गम्भीर स्वास्थ्य संकट खेपिरहेको बताउनु भएको छ। कोभिड-19बाट विश्वभरका 118 मुलुकमा 1,25,000 मानिस संक्रमित भएका छन्। 4,600 जनाको मृत्यु भएको WHOले जनाएको छ। विश्वभरका ठूलो सेयर मार्केटमा भारी गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। लगानीकर्ता घट्दो सेयरका कारण कुनै पनि मुलुक आर्थिक वृद्धि गर्न सक्ने अवस्थामा नरहने बताएका छन्। बेलायतमा सेयर बजार सूचाङ्क सन् 1987 यताकै सबैभन्दा न्यून बिन्दुमा पुगेको छ। America, European market, Germany, France, Australia, Japan, Brazil लगायतका मुलुकका सेयर बजार दशकौंकै न्यून बिन्दुमा पुगेका छन्।
यसैबीच युरोपका 26 मुलुकबाट अमेरिका यात्रामा लगाइएको प्रतिबन्धको युरोपियन युनियनले आलोचना गरेको छ। युरोपियन युनियनका नेताहरूले आफूहरूसँग छलफल नगरी एकतर्फी रूपमा प्रतिबन्ध लगाइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। कोरोना भाइरसको संक्रमणका कारण विश्व महामारी खेपिरहेका बेला सहकार्यका साथ काम गर्नुपर्नेमा अमेरिकाले एकतर्फी रूपमा निर्णय गरेको EUको ठहर छ। प्रतिबन्धबाट युरोपमा रहेका अमेरिकी, बेलायत र आयरल्यान्डलाई प्रभाव पर्ने छैन। प्रतिबन्ध लगाउन अघि अमेरिकाले EUलाई जानकारी समेत नदिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकामा हालसम्म 1300 जनामा भाइरसको संक्रमण भेटिएको छ, जसमध्ये 38 जनाको मृत्यु भइसकेको छ।
अब खेल प्रसंग। सर्लाहीमा जारी चौथो राजश्री जनक कप फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनल चरणका खेल सुरु हुँदैछन्। गोल्ड कपको पहिलो सेमी फाइनलमा आज विभागीय नेपाल पुलिस र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुँदैछ। सर्लाहीको बागमती स्थित स्थानीय खेल मैदानमा दिउँसो 3:30 बजेपछि यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। प्रतियोगिताका बलिया टोली एकअर्का विरुद्ध जित निकाल्दै उपाधि यात्रा तय गर्ने योजनामा छन्। क्वार्टर फाइनलमा पुलिसले बोइज युनियनलाई तथा सुदूरपश्चिम 11ले न्युरो टिम एनआरटीलाई हराउँदै सेमी फाइनल यात्रा तय गरेका हुन्। आफ्नो दोस्रो रोजाइको टोलीलाई सर्लाही पठाएको पुलिसको पहिलो टोली पोखरामा आहारा र गोल्ड कपको फाइनलमा प्रवेश गरिसकेको छ। घरेलु मैदानमा सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि उचालेको सुदूरपश्चिम 11 सिजनको दोस्रो उपाधि जित्ने दाउमा छ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा युकेएफसी दार्जिलिङलाई 2-0ले हराउँदै गोल्ड कपको सेमी फाइनलमा स्थान बनाएको थियो। बागमती युथ क्लबको आयोजनामा भएको प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्।
युरोपा लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेडले शानदार जित हात पारेको छ। लाक्सलाई 5-0ले हराउँदै युनाइटेडले क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। 500 दर्शकका बीच भएको खेलमा पहिलो हाफमा 1 गोल गरेको म्यान्चेस्टर युनाइटेडले दोस्रो हाफमा 4 गोल गर्दै शानदार जित हात पारेको हो। उसको जितमा Odion Ighalo, Daniel James, Juan Mata, Mason Greenwood र आन्द्रेस पिरेराले गोल गरेका थिए। एकपक्षीय खेलमा म्यान्चेस्टर युनाइटेडले अधिकांश समय लाक्सलाई दबावमा राखेको थियो। अन्य खेलहरूमा एफसी बासेलले फ्र्याङ्कफर्टलाई 3-0ले, साख्तार डोनेट्स्कले वुल्फबर्गलाई 2-1ले तथा वायर लिभरकुसानले रेन्गर्सलाई 3-1ले पराजित गरे। ओलम्पियाकोस र वोल्भरह्याम्पटनले 1-1को बराबरी खेलेका छन्। युरोपा लिग अन्तर्गत गैरातीका दुई खेल भने स्थगित भए। कोरोना संक्रमणका कारण सेभिया र रोमा तथा इन्टर मिलान र गेटाफे बीचको खेल रोकिएको हो।
कोरोना भाइरसको विश्वव्यापी संक्रमण बढेसँगै खेलकुदका गतिविधि धमाधम स्थगित भइरहेका बेला अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको वनडे सिरिज भने आज सुरु भएको छ। 3 म्याचको सिरिज अन्तर्गत पहिलो खेल सिडनीमा सुरु भएको हो। सिडनी क्रिकेट मैदानको बन्द रङ्गशालामा टस जितेको घरेलु टोली अस्ट्रेलियाले ब्याटिङ सुरु गरेको छ। अस्ट्रेलियामा पनि भाइरसको संक्रमण पुष्टि भएपछि सरकारले विशेष निगरानी बढाइरहेका बेला दुई राष्ट्रबीचको सिरिज सुरु भएको हो। यसैबीच अस्ट्रेलियाका बलर केन रिचर्डसन आजको खेलमा अनुपस्थित भएका छन्। कोभिड-19को संक्रमणको परीक्षणमा रहेपछि किविज टोली विरुद्धको पहिलो खेलमा उनी टोलीमा रहने उपस्थित रहे पनि उपस्थित हुन नसक्ने भएका हुन्। कोरोनाको त्रासका कारण अस्ट्रेलियाको महिला टोलीले साउथ अफ्रिकाको भ्रमण स्थगित गरेको थियो।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।